नमस्ते दर्शकबिन, तपाईहरुमा दुखद समाचार लिएर आएको छु। यतिखेर बुटोलका सुजन कोइरालाले पूर्व पत्नी दिपा बस्याल ढकाल उमेर 30 र उनकी छोरी स्नेहा उमेर 7 र हिमान उमेर 4 को चक्कु र गनले हानेर हत्या गरेका छन्। दर्शकबिन, दिपाले सुजनसँग सम्बन्ध विच्छेद गरी शङ्कर ढकालसँग पुनः विवाह गरेकी थिइन् भने हत्या गरिएका दुई छोरी र शङ्कर र दिपाका सन्तान हुन्। सुजन यसअघि दाजुको हत्या अभियोगमा जेल चलान भएका थिए। आफ्नै दाइको हत्या गरी जेल गएका संविधान दिवसका दिन आम माफी पाएका सुजन कोइरालाले आफ्नै पूर्व पत्नी र दुई छोरीको हत्या गरेका छन्। दर्शकबिन, संविधानको नाममा राष्ट्रपतिले हत्यारालाई यसरी आम माफीको नाममा यस्ता हत्यारालाई वा आफ्नो कार्यकर्तालाई जेलमुक्त गर्नुको नतिजा हो। यसको जिम्मेवार राष्ट्रपति हुनुपर्छ। आखिर अपराधी मान्छेहरूलाई आफ्नो पार्टीको भनेर चाहिँ जेलमुक्त र संविधानकै दिन आम माफी दिएर आज 3 जनाको मृत्यु भएको छ उहाँबाट। यसको जिम्मेवारी सरकार र राष्ट्रपतिले लिनुपर्छ। साथीहरू, तपाईहरू के भन्न चाहनुहुन्छ?